पार्टीका आदरणीय अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, पार्टीका केन्द्रीय प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ, स्थायी समितिका सबै सहयोद्धा कमरेडहरू र पत्रकार मित्रहरू, हामी नेपालको राजनीतिक आन्दोलनको सन्दर्भमा फेरि एकचोटि एउटा ऐतिहासिक मोडमा आइपुगेका छौँ। झन्डै 7 दशक लामो सशस्त्र र शान्तिपूर्ण जनयुद्ध र जनआन्दोलन, विभिन्न वर्ग, क्षेत्र, समुदायको आन्दोलन र पत्रकारिता क्षेत्रबाट पनि भएको अथक प्रयासको परिणाम हामी संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणाको बिन्दुसम्म आइपुग्यौँ।
कहाँ छिर्ने यार, यहाँ ठाउँै छैन।
अनि त्यसअनुसार निर्वाचन सम्पन्न गरेर देशमा राजनीतिक स्थायित्व र समृद्धिको एउटा नयाँ प्रक्रियातिर देशलाई लैजाने प्रयास स्वरूप कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा ऐतिहासिक पहल पनि हामीले गर्यौँ र हाम्रो विश्वास थियो र हामीले त्यो कुरा प्रष्ट रूपमा राख्यौँ पनि।
यहाँ हल्लिन्छ, यहाँ छैन कि ठाउँ, अट्ने ठाउँै छैन।
अब यो झन्डै 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले 5 वर्षसम्म स्थायित्व दिनेछ, विकास र समृद्धिको एउटा नयाँ युगतिर देशलाई लैजानेछ भन्ने विश्वास गरिएको थियो। तर दुर्भाग्य अहिले 3 वर्ष पुरा नहुँदै आफ्नै पार्टीको नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्ने, संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर अथवा बिल्कुल असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले र निरङ्कुशता झल्किने प्रष्ट सङ्केतका साथ प्रतिनिधि सभाको विघटन भएर अहिले नितान्त नयाँ राजनीतिक परिस्थिति बनेको छ। म अहिले लामो व्याख्या भन्दा पनि हिजो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति र शान्तिलाई संविधान सभामा, संविधान सभालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्याइ पुर्याउन पत्रकारिता क्षेत्रबाट तपाईहरूले पुर्याएको योगदान अतुलनीय छ। नेपालको इतिहासमा स्वर्णिम अक्षरले लेखिसकेको छ। म हिजो भूमिगत र जनयुद्धमा हुँदा पनि विभिन्न रूपमा तपाईहरूसँग त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति संविधान सभाको निर्वाचन र गणतन्त्रसम्म यो देशमा ल्याउनको निम्ति कहिले प्रत्यक्ष कहिले परोक्ष रूपमा तपाईहरूसँग अन्तर्क्रिया भइ नै राख्थ्यो र तपाईहरूको ठुलो भूमिकासहित एउटा युगान्तकारी परिवर्तन सम्भव पनि भयो। अहिले बडो दुर्भाग्यको साथ भन्नुपर्दछ, हामी जति बेला गणतन्त्रको निम्ति आन्दोलन गर्दै थियौँ, हामी समावेशी लोकतन्त्रको निम्ति लडाइँ लड्दै थियौँ, त्यति बेला गणतन्त्र असम्भव छ भन्ने हाम्रा प्रधानमन्त्री अहिले यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई नै धरापमा पार्ने प्रतिनिधि सभा विघटनको कामको पहल गर्नुभयो। यो कम दुर्भाग्यपूर्ण कुरा होइन। आज देशको सबै राजनैतिक दलहरू, प्रमुख राजनीतिक दलहरू, संसदभित्र भएका राष्ट्रिय राजनीतिक दल, सबै बुद्धिजीवी नागरिक समाज, सबै जनवर्गीय सङ्गठन, तपाई पत्रकारहरू, देशभित्र र बाहिरका सबै संविधानविद र कानुनविदहरू यो प्रतिनिधि सभा विघटनको कदम बिल्कुल संविधान विपरीत छ, संविधानको व्यवस्था विपरीत छ भन्नेमा एक मत रहेको छ। त्यति हुँदाहुँदै पनि हुँदै नभएको अधिकार प्रयोग गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले जो विघटनको प्रस्ताव गर्नुभयो र राष्ट्रपतिद्वारा त्यसलाई स्वीकार गरियो, यसले अहिले निकै नै जटिल र चुनौतीपूर्ण ठाउँमा नेपालको राजनीतिलाई ल्याएको छ। म के चाहन्छु भने तपाई पत्रकार मित्रहरू र हिजो परिवर्तनको निम्ति सहयात्रा गर्ने सबै राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवी, सबै सङ्घ संस्थाहरूको काँधमा अहिले फेरि एकचोटि एउटा ऐतिहासिक जिम्मेवारी आएको छ। ती 7 दशक लामो सङ्घर्षबाट प्राप्त भएको उपलब्धि यो संविधान र संविधानको व्यवस्था अनुसार सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने दायित्व हाम्रो काँधमा छ। अहिले यो एकातिर अदालतमा गएको छ विषय, मुद्दा अदालतमा छ। म हाम्रो पार्टीको तर्फबाट तपाईहरुले प्रेस वक्तव्यमा सुनि पनि सक्नुभयो, हाम्रो अदालतप्रति भरोसा छ। अदालतले संविधानको मर्म र भावना अनुसार, देशको आम जनताको चाहना अनुसार र अहिले सबै राजनीतिक दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार, सबै तह तबकाका जनताको पनि भावना अनुसार प्रतिनिधि सभा विघटनको यो निर्णय असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्ने फैसला गर्ने विश्वास हामीले लिएका छौँ। किनकि म शान्ति प्रक्रिया आएपछि पनि मैले अदालतका कैयौँ फैसलाहरूलाई नजिकबाट हेर्ने, बुझ्ने र कतिपय सन्दर्भमा म आफै रिट लिएर जानुपर्ने अवस्थामा र त्यति बेला अदालतले सकारात्मक फैसला गरेको अनुभव मसँग छ र अहिले पनि अदालतले संविधानको व्यवस्था अनुसार नै फैसला गर्ने विश्वास हामीले लिएका छौँ। तर यो खालि अदालतमा मात्रै यो मुद्दा छैन, यो मुद्दा जनताको तहमा पनि गएको छ। किनकि जनताले त्यति लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको उपलब्धिको रक्षा गर्ने काम जनताको जिम्मेवारीमा पनि गएको छ, सडकमा पनि पुगेको छ। तपाईहरुले देख्नु भएको छ, सदनमा भएका सबै प्रमुख राष्ट्रिय राजनीतिक दलले आफ्नो ढङ्गले सङ्घर्षका कार्यक्रमहरू, आन्दोलनका कार्यक्रमहरू घोषणा गरेका छन्। हाम्रो पार्टीको कार्यक्रम पनि तपाईहरुले अहिले भर्खरै सुनि नै हाल्नुभयो र हामी आजैदेखि आन्दोलनको प्रक्रियामा संलग्न भइसकेका छौँ र देशभरि विभिन्न जनसङ्गठनहरूको माध्यमबाट दिनदिनै जस्तो आन्दोलनका कार्यक्रमहरू भइरहेका छन् र हामीले घोषणा गरेको यो पहिलो चरणको कार्यक्रम पछि पनि यदि वातावरण सकारात्मक भएन, सकारात्मक निर्णयतिर चिज गएन भने अझ सशक्त आन्दोलन गर्नुपर्ने अवस्था आइरहेको छ। हाम्रो पार्टीले यो कदमलाई प्रतिगमनतिर जाने कदमका रूपमा त्यसको भर्सना गरेको छ र अग्रगमनका पक्षमा हुने सबै शक्तिहरूलाई एकताबद्ध गरेर अगाडि जाने अपिल पनि गरेको छ। तपाईहरुलाई थाहा छ, हाम्रो नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत अन्य सबै राजनीतिक दलहरूसँग र नागरिक समाजसँग पनि लगातार हामी अन्तर्क्रियामा छौँ, सहकार्यमा छौँ र हामी संयुक्त आन्दोलनको कार्यक्रम बनाउने दिशातिर पनि हामी अगाडि बढेका छौँ। किनकि यो क्रान्ति र प्रतिक्रान्तिको जस्तो लामो सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्ने या यसलाई अपहरण हुन दिने भन्ने सवाल भएको हुनाले हामी सबै अग्रगमनका पक्षधर शक्तिहरूलाई एकताबद्ध गरेर चाहिँ यो उपलब्धिको रक्षा गर्ने र थप उपलब्धिका लागि अगाडि बढ्ने वातावरण बनाउन चाहेका छौँ। पार्टीको बारेमा पनि यहाँ प्रश्न उठेको छ। पार्टी, हाम्रो संविधानले पार्टी व्यवस्थालाई कसरी अङ्गीकार गरेको छ, पार्टी विभाजन हुने र एकता हुने प्रक्रियाबारे हाम्रो विगतका अनुभवहरू के छन् र हाम्रो ऐन कानुनको व्यवस्था के छ भन्ने बारेमा हामी सबैलाई धेर थोर थाहा छ। र पार्टी हामीले 2075 साल जेठ 3 गते पार्टी एकताको घोषणा गर्दा तपाईँ पत्रकार साथीहरूलाई पनि थाहा छ, हामीले 441 जनाको केन्द्रीय समिति बनाएका थियौँ र त्यो 441 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर सहितको नामावली र अन्य आवश्यक नागरिकता सहितका प्रमाणपत्रहरू निर्वाचन आयोगमा त्यति बेलै दर्ता गरिएका थिए, संलग्न गरिएका थिए। र त्यो 441 मध्ये अस्ति हामी केन्द्रीय समितिको बैठक सुरु गर्दा यो बैठकमा झन्डै 315 जनाको समर्थन र उपस्थिति प्रष्ट देखा पर्यो। र आज निर्वाचनमा आयोगमा गएर हामीले हस्ताक्षर बुझाउँदा केही कमरेडहरू घर जिल्लाहरूतिर गइसकेको, अरू कारणहरूले उपस्थित नभएको 295 जना केन्द्रीय समितिका सदस्यहरूको हस्ताक्षर म आफैले निर्वाचन आयोगमा बुझाएको छु। र हाम्रो संविधानको व्यवस्था र निर्वाचन ऐन र नियमावलीको व्यवस्था अनुसार केन्द्रीय समितिको बहुमत, केन्द्रीय समितिको अझ अत्यधिक 2/3 भन्दा बढी बहुमत एकातिर भइसकेपछि र अर्कोतिर 40% पनि नपुगेपछि पार्टीको वैधानिक मान्यता त्यो 70% झन्डै केन्द्रीय समितिका सदस्य उपस्थित भएको पार्टीले नै पाउने कुरा स्वतः स्पष्ट छ। अनि पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो, यो सबैको अधिकार त्यो 70% अथवा 2/3 भन्दा बढी सदस्यहरूको उपस्थितिमा भएको केन्द्रीय समितिको बैठकले पाउने कुरा, त्यो पार्टीले पाउने कुरा पनि स्वतः स्पष्ट नै छ। तर नेपालमा अहिले जसरी बडो असंवैधानिक रूपले र बडो निर्मम तरिकाले लोकतन्त्रको हत्या गर्ने दुस्साहस गरिएको छ, निर्ममतापूर्वक म भन्छु बडो निर्मोही तरिकाले, हामीले तपाईहरुलाई थाहा छ संविधान बनाउने बेलामा धेरै गम्भीरतापूर्वक छलफल गरेर सबै राजनीतिक दलहरूको बीचमा, संविधानविदहरूको बीचमा छलफल गरेर सदन भङ्ग गर्ने विशेषाधिकार प्रधानमन्त्रीलाई दिँदा जहिले पनि सदन भङ्ग हुने, पुरै कार्यकाल नचलिकन, अनि देश जहिले पनि राजनीतिक अस्थिरताको भुमरीमा गइराख्ने भएकै कारणले सचेत रूपले त्यो गर्ने क्रममा तात्कालीन नेकपा एमालेको नेताको रूपमा केपी ओली समेतको सहभागिता र संलग्नता र सहमति थियो कि प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार हुन हुँदैन। त्यही कारण हामीले संविधानमा नै व्यवस्था गर्नुपर्दछ। सदनभित्रबाट विकल्प रहँदासम्म सदन भङ्ग गर्ने अधिकार प्रधानमन्त्रीलाई हुने छैन। त्यही कारण पहिलो, दोस्रो, तेस्रो, चौथो प्रयत्न गर्दा पनि नभए मात्रै सदन भङ्ग हुन सक्छ, अर्को निर्वाचनमा जाने हुन सक्छ। तर यहाँ त पहिलो कदम समेत नचालिकन, सदनमा विकल्पको खोजी नगरिकन, अझ सदनको नियमित अधिवेशन डाक्नै पर्ने संवैधानिक व्यवस्था अनुसार सदन डाक्नु पर्ने ठिक त्यसको सङ्घारमा, त्यसको मुखमा सदन भङ्ग गरियो। त्यसकारण यो निर्मम छ, यो निरङ्कुश छ, यो तानाशाहीको नाङ्गो रूप हो। यो हामी कोही आँखा चिम्लिन सक्ने स्थिति छैन, हामी कोही आफ्नो जिम्मेवारीबाट पन्छिन सक्ने स्थिति छैन। त्यसकारण यो निर्मम लोकतन्त्रमाथिको हत्या या अपहरण, निरङ्कुशतातर्फको यो कदम, तानाशाहीतर्फको यो कदमका विरुद्ध सिङ्गो राष्ट्र एकताबद्ध भएर जानुपर्दछ। र पार्टीमा जुन नाटक जस्तो मलाई र हामीलाई महसुस भएको छ, हामी यता 315 जना जम्मा भएका छौँ 440 वरिपरिको केन्द्रीय समितिमा, उता 100 वरिपरि जम्मा भएर 1199 भइयो हामी भनेर घोषणा गर्ने जस्तो लज्जास्पद, अवैध र अनैतिक काम के हुन सक्छ? अब यसमा तपाईँ पत्रकार साथीहरूको भूमिका पनि धेरै ठुलो छ। म फेरि पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले सकारात्मकै भूमिका खेलिराख्नु भएको छ र यो असंवैधानिक र निरङ्कुश कदमका विरुद्ध तपाईँहरूले आफ्नो ठाउँबाट आवाज उठाइराख्नु भएको छ, कलम चलाइराख्नु भएको छ। हामीले देखेका छौँ, गहिरो गरी महसुस पनि हामीले गरेका छौँ। हामीलाई निर्वाचन आयोगप्रति पनि भरोसा छ। अहिलेको निर्वाचन आयोगले पनि हाम्रो संविधानको मर्म अनुसार र निर्वाचन ऐन र नियमको व्यवस्था अनुसार पार्टीको वैधानिक हैसियत, पार्टीको नाम, पार्टीको चुनाव चिन्ह, पार्टीको लोगो हामीलाई प्रदान गर्नेछ भन्ने कुरामा हाम्रो पुरै विश्वास छ। तैपनि कहिलेकाहीँ यो चाहिँ संविधान विरोधी गतिविधि अगाडि बढ्न लागेको बेलामा अलिकति हामी भयभीत पनि छौँ। जसरी संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरेर बडो निर्मम तरिकाले संविधान कुल्चिएर चाहिँ प्रतिनिधि सभा विघटनको कुरा गरिएको छ, कहीँ त्यस्तो अर्को दुर्घटना कतै नआओस् भनेर आज बिहान हामी सशरीर तपाईँहरूले देख्नुभयो, हामी यहीँ छौँ भन्ने ब्यानर राखेर हामी निर्वाचन आयोगमा गयौँ। म लगायत अर्का अध्यक्ष कमरेड माधव कुमार नेपाल, वरिष्ठ नेता कमरेड झलनाथ खनाल, प्रवक्ता कमरेड नारायण काजी श्रेष्ठ लगायत स्थायी समितिका लिडरहरू हामी गयौँ। निर्वाचन आयोगलाई हामीले भेट्यौँ। प्रमुख आयुक्त र आयुक्तहरूसँग हामी यहीँ छौँ भन्ने ब्यानरसहित खडा भएर हामीले यिनै कुराहरू राख्यौँ। हाम्रो स्थिति यो छ र मैले त्यहाँ भने, यदि निर्वाचन आयोगले जरुरी ठान्छ भने हामी 300 जनाकोलाई यहीँ बोलाइयोस्। हामी नागरिकताको प्रमाणपत्रसहित, हामी त्यति बेलाको हस्ताक्षरसहित 441 को केन्द्रीय समिति हुन बेलाको हस्ताक्षरसहित हामी उपस्थित भएर देखाउँछौँ। योभन्दा ठुलो प्रमाण त अरू के हुन सक्छ? पार्टीको वैधानिकता सम्बन्धी, पार्टीको चुनाव चिन्ह र लोगो सम्बन्धी, नाम सम्बन्धी त्योभन्दा ठुलो प्रमाण पत्र अरू के हुन सक्छ भनेर भन्यौँ। र निर्वाचन आयोगले हामीलाई विश्वास दिलाएको स्थिति छ कि हामी संविधान र ऐनको व्यवस्था अनुसार निष्पक्ष रूपले नै हामीले गर्छौँ भनेको स्थिति छ। यो घडीमा हामीले यो पत्रकार सम्मेलन गरिराख्नुको तात्पर्य के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति देशमा शान्ति स्थिरता बनाइराख्ने र विकासलाई गति दिने उद्देश्यको निम्ति जसरी विगतका ऐतिहासिक क्षण र मोडहरूमा तपाईहरूले निकै ठुलो जोखिम र चुनौती मोलेर देश र जनतालाई सेवा गर्नुभएको छ, यो पटक पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र नेपाली जनताको अपेक्षा अनुसार स्थिरता र विकासको नयाँ आधार निर्माण गर्नको निम्ति निरङ्कुशताको यो कदम, तानाशाहीतिरको यो कदम, प्रतिगमनतिरको यो कदमका विरुद्ध एकजुट हुन हामीले अपिल गर्न चाहेका छौँ। मलाई लाग्छ तपाईहरूले यसको मर्मलाई बुझ्नु भएको छ। मैले त अझ पार्टी एकता गराउन पनि पहिलो प्रस्तावक म नै थिएँ। कमरेड केपी ओलीभन्दा पहिला मैले प्रस्ताव लिएर गएको थिएँ देशमा राजनीतिक स्थायित्वको निम्ति र विकास र समृद्धिको निम्ति, समाजवादको आधार निर्माणको निम्ति अब हामी शान्तिपूर्ण र बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको दिशातिर जाने उद्देश्य भएका पार्टीहरू एकै ठाउँमा हुनुपर्छ भनेर प्रस्ताव गरेको हुनुको नाताले पछि कदम कदममा उहाँले अलि एकाधिकार लगाउन खोज्दा खोज्दै पनि मैले पार्टी एकताको रक्षाको निम्ति आफूले समान हैसियतको अध्यक्षमा 2 नम्बर भएर भए पनि मैले पालो पालो अध्यक्षताको ठाउँमा संयुक्त भएर भए पनि हुँदा हुँदा पालो पालो सरकारको नेतृत्व गर्ने सहमतिको ठाउँमा पनि पार्टी एकता र देशमा स्थायित्वको निम्ति यदि मैले पार्टीको कार्यकारी अध्यक्षको हैसियतमा काम गर्न पाउने हो भने 5 वर्ष सरकार छोड्दा पनि मैले सुख नपाएको, यो भित्र धेरै पीडा र कथा छन्, त्यतातिर त म अहिले जान चाहन्न। र अन्तिम म के भन्न चाहन्छु भने जुन दिन उहाँ प्रतिनिधि सभा विघटन गर्ने एउटा निरङ्कुश कदम चाल्ने ठाउँमा पुग्नु भएको सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। आज उहाँ प्रतिनिधि सभा विघटन गर्ने तयारी गर्दै हुनुहुन्छ भन्ने थाहा पाएपछि मैले अन्य वरिष्ठ नेता कमरेडहरू, महासचिव लगायत अनि केपी ओलीसँग पनि, प्रधानमन्त्री केपी ओलीसँग कुरा गरेँ। तपाईँ आज एक्सट्रिम डिसिजन लिन खोज्दै हुनुहुन्छ अरे, मसँग दुईटा विकल्प छन्, पार्टी एकता पनि बचाउने र प्रतिनिधि सभालाई पनि सुचारू ढङ्गले अगाडि बढाउने विकल्प मैले दुईटा रातभरि सोचेको छु। तपाईँ डिसिजनमा नपुग्नुहोस्। हामीले कम ठुलो पहल कदमीबाट, कम मेहनतबाट हजारौँ लाखौँ कार्यकर्ता र करोडौँ जनताको चाहना अनुसार पार्टी एकता गरेको हो। अहिले सजिलै तपाईँ एक्सट्रिम डिसिजनमा नपुग्नुहोस् भने मैले, उहाँले हुन्छ भन्नुभयो र मैले भने त्यसो भए खाना खाएर 11 बजे म आउँछु, तपाईँ र म पहिला एकाध घन्टा कुरा गरेपछि मात्रै अनि के गर्नुपर्छ गर्नुहोला भने मैले र उहाँले मलाई सहमति दिनुभयो। मैले त्यही अनुसार साथीहरूसँग कुरा गर्दै थिएँ र त्यति बेला केपीजीसँगै अहिले नजिक हुनुभएको कमरेड शङ्कर पोखरेल मसँगै हुनुहुन्थ्यो, हामी सँगै थियौँ खुमलटारमा। तर एकछिनपछि खबर आयो उहाँले त 9:45 मा आकस्मिक रूपले क्याबिनेट बोलाउनु भयो भन्ने खबर आयो र मैले 11 बजे भनेको त उहाँका विरुद्ध अविश्वास प्रस्ताव 10 बजे दर्ता गरेर प्रचण्ड 11 बजे आउन खोजेको भन्ने इलुजन भनौँ न, भ्रम बनाइयो त त्यहाँ वातावरण। त्यसो भएर त्योभन्दा अगाडि नै क्याबिनेट बसेर संसद भङ्ग गर्ने पुग्नु भएको सूचना पाएपछि म 9 बजे अगाडि नै तपाईँ कहाँ आउँछु, 9 बजे अगाडि नै आउँछु, क्याबिनेट भङ्ग हुनुभन्दा अगाडि तपाईँ र म कम्तीमा आधी घन्टा कुरा गरेपछि मात्रै डिसिजन लिनुहोला, किनकि मैले दुईटा विकल्प फेरि स्वयं पहिला संविधान सभाका अध्यक्ष सभामुख सुभाष नेम्बाङजीसँग मैले कुरा गरेको थिएँ, शङ्कर पोखरेलसँग कुरा गरेको थिएँ, हामी वरिष्ठ नेताहरूको बिचमा पनि र सचिवालयका कमरेडसँग पनि मेरो कुरा भइराखेको थियो र मैले केही विकल्प सम्भावना छन् भनेर मैले भनेको थिएँ। र त्यसपछि उहाँले भन्नुभयो ल 9 बजे अगाडि आउनुहुन्छ भने ठिकै छ भन्नुभयो, फेरि पनि हुन्छ भन्नुभयो उहाँले। र म 9 बज्नुभन्दा 10 मिनट अगाडि नै पुगेँ, तर उहाँ 9:45 नै चाहिँ क्याबिनेटमा गइहाल्नुभएछ, म पुग्नुभन्दा 5 मिनट अगाडि नै, ए 10 बज्नुभन्दा, सरी है, 9:45 थियो मैले अघि भनेको थिएँ। उहाँ त म पुग्नुभन्दा 5 मिनट अगाडि क्याबिनेटमा जानुभएछ। अनि मलाई त आश्चर्य लाग्यो, अब मलाई चाहिँ क्याबिनेटभन्दा अगाडि भेट्ने सहमति दिएर म पुग्नुभन्दा अगाडि नै क्याबिनेटमा जाँदा मलाई चिसो पस्यो, उहाँ त दुर्घटनै गर्नु त गइहाल्नु भएछ क्यारे भनेर। अनि म माथि गएँ, त्यहाँ सुभाष नेम्बाङ हुनुहुन्थ्यो, शङ्कर पोखरेल हुनुहुन्थ्यो। मैले सुभाष नेम्बाङलाई सोधेँ किन चाहिँ उहाँ त गइहाल्नु भएछ, फेरि मैले भेट्ने भन्ने कुरा थियो भने, होइन उहाँ त त्यो अस्तिको के अरे संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश हो त्यो चाहिँ फिर्ता लिने प्रक्रिया सुरु गरेर आउँछु भन्नुभयो मलाई त। भन्दाखेरि चाहिँ अलिकति राहत जस्तो मैले महसुस गरेँ, ए अध्यादेश फिर्ता लिन जानुभएको हो भने त ठिकै भयो त्यो कुरा त, 5 मिनट आउनुहुन्छ भनेपछि अध्यादेश फिर्ता लिइहाल्ने, अरू चाहिँ मसँग कुरा गरेपछि मात्रै सोध्नु भएछ क्यारे भनेर। अनि सुभाष नेम्बाङ र म एकछिन चिया पिएर बस्दै थियौँ। आउन त 5-7 मिनटमा उहाँ आउनुभयो, तर आउनु अगाडि नै मलाई मेसेज आयो कि उहाँले संसद विघटनको प्रस्ताव गरि नै सक्नुभयो। पत्रकार साथीहरू, हामी इतिहासको यो मोडमा हामी सबैले बडो जिम्मेवारीका साथ, इमान्दारिताका साथ आफ्नो भूमिका निर्वाह गर्नुपर्दछ। यो जाली झेली तरिका अपनाएर प्रतिनिधि सभा विघटन गर्ने तरिका र पार्टी विभाजनतिर जाने तरिका जो गरिएको छ, नेपालको इतिहासमा एउटा ऐतिहासिक कलङ्कको रूपमा यो स्थापित भएको हामीले महसुस गरेका छौँ। त्यो दिन जुन दिन विघटनको प्रस्ताव गरियो, घोषणा गरियो, वास्तवमा त्यो नेपालको इतिहासको एउटा कालो दिनको रूपमा रहेको छ। हजारौँ हजारको चाहिँ त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानमाथि क्रूर प्रहार गरिएको छ। त्यसकारण हामीले हिजो केन्द्रीय समितिको बैठकले हामी जुनसुकै स्तरको आन्दोलन गरेर पनि हामी शान्तिपूर्ण ढङ्गले नै एकताबद्ध रूपमा सशक्त आन्दोलनको माध्यमबाट यो निरङ्कुश कदमलाई पराजित गरिछाड्ने सङ्कल्प हामीले लिएका छौँ र मलाई विश्वास छ तपाईँ पत्रकार साथीहरूले पनि यो निरङ्कुश कदमलाई असफल पार्नको लागि आफ्नो ठाउँबाट आफ्नो एउटा ऐतिहासिक जिम्मेवारी सम्झेर भूमिका खेल्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अब पत्रकार साथीहरूको केही प्रश्न भए प्रश्न उत्तरतिर जाउँ। एउटा ओरिजिनल सहमति हामीले जे गरेका थियौँ पार्टी एकताको बेलामा, त्यसैको वरिपरि जाउँ र पार्टी एकतालाई पनि बचाउँ र अरू यो प्रक्रियालाई पनि बचाउँ भन्ने थियो। त्यसको वरिपरि नै उहाँहरू सुभाष नेमाङ र शङ्करसँग कुरा भइराखेका थियो। एउटा त म त्यही बारेमा ठोस अलि लचिलो तरिकाले चाहिँ हामी सहमति गरौँ भन्नेसँग सम्बन्धित थियो। अर्को पार्टीको महाधिवेशन तत्काल गर्न सम्भव हुने भएन, बरु एउटा विशेष सम्मेलन मार्फत तत्काल विशेष सम्मेलन गरेर जो यो केन्द्रीय समितिको बैठक त हामीले सहमतिले तोकेकै थियौँ, यही केन्द्रीय समितिको बैठकलाई 2-4 दिन यताउता गरेर त्यसलाई विशेष राष्ट्रिय सम्मेलन भनेर त्यस मार्फतबाट समस्याको हल गरौँ भन्ने यो दुईटा प्रस्ताव मेरो थियो। अर्को तपाईँले सोध्नु भएको हाम्रो तर्फबाट भन्ने, यदि हामीले उहाँलाई अप्ठ्यारो, यो कुतर्क हो, हेर्नुहोस्, यो कुतर्क, यो ढाँट तर्क हो। यदि उहाँलाई त्यस्तो थियो भने त उहाँले झन् छिटो सदन बोलाएर सदनभित्रबाट पो समस्याको समाधान खोज्नु पर्थ्यो र हामीले सदनलाई त केही गरिदिएका थिएनौँ। त्यस कारण यो कुतर्क मात्रै हो, दुनियाँलाई चाहिँ आँखामा छारो हाल्ने कुरा मात्रै हो। यो तपाईँले एउटा त भन्नुभयो जनतामा जाने कुराको किन विरोध भन्ने कुराको मैले पहिले नै जवाब दिइसकेको छु। संविधानमा हुँदै नभएको अधिकार प्रयोग गर्ने अधिकार कहाँबाट प्राप्त भयो भन्ने सवाल मुख्य हो। जनताले 5 वर्षको लागि दिएको हो, त्यसलाई किन बिचमा तुहाउने काम गरियो भन्ने हाम्रो सवाल हो। दोस्रो कुरा, पार्टीमा चाहिँ को मान्छे कता जान्छ भन्ने कुरा त सबैले आफ्नो स्वतन्त्र विवेक प्रयोग गर्ने कुरा हो। अब रामबहादुर थापा बादल उता जानुभयो, मलाई त के लागेको छ भने उहाँले यता आउनको लागि तयार पारेको भाषण उता गएर गर्नुभयो जस्तो लागेको छ मलाई। त्यो भाषण सुन्दा यताको केन्द्रीय समितिको लागि दिनको लागि तयार पारे जस्तो छ, शब्दहरू चाहिँ झुक्किएर उता पुग्नु भएर गर्नुभयो होला, पछि आउनुपर्छ उहाँ यहीँ भन्ने ठान्छु म चाहिँ, अरू भन्न चाहन्न।
तपाईँहरू चुनावबाट भागेको भन्ने एउटा प्रश्न।
हामी चुनावबाट हामी भागेको भन्ने सवालै यहाँ पैदा हुँदैन। हामीले त संविधानको व्यवस्थाको रक्षा, लोकतन्त्रको व्यवस्थाको रक्षा गर्ने कुरा गरेका छौँ र अहिले संविधान के अरे सदन पुनर्स्थापना मैले भनेको छु र हाम्रो पार्टीले पनि अहिले गरेको निर्णय तपाईँहरूले सुन्नुभयो। हामी जीवित छौँ भन्ने छ, सदन जीवितै छ। दुईजना मान्छेलाई सदन भङ्ग गर्ने अधिकार संविधानले दिएको छैन, संविधानभन्दा माथि कोही हुँदैन। त्यसकारण त्यो कुरा पो मुख्य हो त। अब यो सेटिङ के छ भन्ने कुरामा मलाई विश्वास छैन, अहिले म त्यतापट्टि जान पनि चाहन्न। मैले अघि नै भने अदालतले पनि निर्वाचन आयोगले पनि स्वच्छ र निष्पक्ष रूपले संविधानको पक्षमा नै फैसला गर्छ भनेर मैले विश्वास व्यक्त गरिसकेको छु। सम्भवतः केपी ओली कमरेडले आफू जस्तो छु अरू पनि सबै त्यस्तै छन् भन्ने सोच्नु भयो होला। सबै जाली झेली नै हुन्छन्, सबै सेटिङमै चल्छन् भन्ने ठान्नु भएको हो भने ओलीजी तपाईँ भ्रममा हुनुहुन्छ। उहाँले अहिले म एउटा चाल्यो भने दुईटा चाल्छु त उहाँले त चाल्नु त चाल्नुभयो। हामीले उहाँका गल्ती कमजोरीको आलोचना गरेको उहाँले संसदै भङ्ग गरिदिनु भयो। हामीले त संसदमा त केही छिटो संसद बोलाउ पो भनेका थियौँ हामीले। हुनसक्छ त्यसपछि उहाँले प्रदेश सभाहरू भङ्ग गरे भन्न पनि सक्नुहुन्छ। यदि त्यसो गर्नुभयो भने त्यसको परिणाम के हुन्छ भने उहाँ सम्पूर्ण रूपले आफू नेपालको इतिहासबाट कलङ्कित भएर ध्वस्त नहुँदासम्म उहाँले मूर्खता गरिराख्ने बाहेक केही हुने छैन। उहाँ सफल हुने यो यात्रा होइन भनेर म प्रश्न गर्न चाहन्छु।
खै यता कहाँ छ माइक?
नमस्कार, म चाहिँ दिपा दाहाल देश संसारबाट प्रतिनिधित्व गर्छु।
हामीलाई लिनु
मैले यहाँलाई एउटा जिज्ञासा राख्न चाहेको छु। त्यसै गरी माधव कुमार नेपालजीलाई पनि मेरो एउटा जिज्ञासा छ। सबैभन्दा पहिले म यहाँतर्फ जान चाहन्छु। संवैधानिक रूपमा संसद विघटन भएपछि यहाँले चुनौती दिनुभएको छ, पुनर्स्थापितमा मैले पहल गर्छु भन्नुभएको छ, तर यहाँकै असहयोगका कारणले गर्दाखेरि आज प्रधानमन्त्री केपी शर्मा ओली यहाँ पुग्नु भएको हो भन्ने उहाँले स्पष्ट रूपमा भनिरहनु भएको छ। यसमा यहाँको प्रतिक्रिया के छ? यो मेरो पहिलो जिज्ञासा। त्यसै गरी म माधव कुमार नेपालजीलाई एउटा जिज्ञासा राख्न चाहन्छु। तपाईँले 30 वर्षदेखि गर्दै आएको सहकार्य, केपी ओलीसँग गर्दै आएको सहकार्य टुटाउनु भएको छ र प्रचण्डजीसँगको सहकार्यलाई अगाडि बढाउनु भएको छ। अब यो दिगो हुन्छ भन्नेमा कतिको विश्वास छ तपाईँलाई? यो मैले जिज्ञासा राख्न चाहेँ। अर्को चाहिँ दुवैजनालाई संयुक्त रूपमा मैले जिज्ञासा राख्न चाहन्छु र संयुक्त जवाफ पनि चाहन्छु। जबज र जनयुद्ध अहिलेको तपाईँहरूको बाध्यता हो या अन्तर्घोलित भइसकेको अवस्था हो? यो सिद्धान्तलाई तपाईँहरूले कसरी लिनुहुन्छ?
अब यो पछिल्लो उत्तरबाट जान्छु म। हामीले अहिले एकताको बेलामा हामीले राजनीतिक प्रतिवेदन जो पारित गरेका छौँ र विधान जुन पारित गरेका छौँ, हामी त्यही अनुसार चल्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यहाँ हामीले व्यवस्था गरेको जनताको जनवाद जुन समाजवाद उन्मुख हुनेछ भनिएको छ, त्यो लाइनमा हामी एकमत छौँ, दृढ छौँ र आउने महाधिवेशनमा त्यसलाई अझ विकसित र परिमार्जन गर्ने कुरामा पनि हामी प्रष्ट छौँ। त्यसकारण हाम्रो एकता दिगो हुन्छ भन्ने कुरो त्यो प्रमाण हो। केपीजीसँग हाम्रो नमिलेको के हो भने उहाँले कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा तयार पारित गरिएका मान्यताप्रति उहाँ इमान्दार रहनु नै भएन। तपाईँहरूले हेर्नुभयो भने कथित एउटा फाउन्डेसनको नाममा उहाँले जहिले पनि जब जब भनेर अभियान चलाइराख्नु भयो र राजनीतिक प्रतिवेदनमा गरिएको कार्यदिशा सम्बन्धी निर्णयलाई मान्नु भएन। उहाँ पार्टी एकता भएपछि तपाईँहरूले राजनीतिक प्रतिवेदनमा हेर्नुभयो भने जनताको बहुदलीय जनवाद र मदन भण्डारीको भूमिकाबारे उच्च मूल्याङ्कन गरिएको छ। त्यस्तै माओवादी जनयुद्ध, माओवादी आन्दोलनले खेलेको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ र प्रचण्डको बारेमा पनि मूल्याङ्कन गरिएको छ। त्यो कुराप्रति कमरेड केपी ओली कहिल्यै इमान्दार रहनु भएन। त्यसकारण अब पनि त्यस्तै हुन्छ भन्ने मिल्दैन। एउटा तपाईँको दोस्रो प्रश्नको उत्तर। पहिलो तपाईँले भन्नुभयो भने हामीले गर्दा भन्ने कुरा यो दिउँसै रात पार्ने भने जस्तो कुरा हो। मैले अघि भने नि, अब यो भन्यो भने धेरै छन् हेर्नुहोस् कथाहरू है। अघि मैले भने बराबरी हैसियतको अध्यक्षता, आलो पालो अध्यक्षता, आलो पालो सरकार, उहाँ मैले सताएर उहाँले छोडे हो कि उहाँले सताएर मैले छोडेको हो भनेर तपाईँहरूले हेर्नुभयो भने छ्याङ्गै देखिन्छ। हामीले होइन, उहाँले हो पार्टी एकताका विरुद्ध गतिविधि गर्ने। त्यति मात्रै होइन, गत साल केन्द्रीय समितिको बैठक राष्ट्रिय सभागृहमा भएको थियो। तपाईँ पत्रकारहरूले पनि राम्रो देख्नु भएको थियो। त्यो बैठकको अध्यक्षता मैले गरेको थिएँ र त्यो 5 दिन चलेको त्यो बैठक ऐतिहासिक बैठक थियो, सफल बैठक थियो। त्यो बैठकपछि नै केपी नजिकको भनिएका साथीहरूको एउटा गुटको भेला ए पशुपति प्लाजा गौशालामा भेला गरेर अब प्रचण्डले लाने भयो, खाने भयो पार्टी, अब प्रचण्डका विरुद्ध र माओवादीहरूका विरुद्ध अभियान चलाउन पर्यो, बरु पूर्व एमाले जतिलाई एक ठाउँमा गर्न पर्यो भनेर माधवजीलाई फकाउन त्यो बिचमा धेरै मेहनत गरेको। तर माधवजी होइन, जे हामी एकताको बेलाको प्रतिबद्ध त्योभन्दा दायाँ बायाँ हुन हुन्न भनेर माधवजीले अडान लिएपछि 2 महिना 3 महिना बल गर्दा नि केही सिप नलागेपछि अनि उहाँले प्रचण्डलाई त मटिया मेट पारिदिन्छु भन्ने मान्यता अनुसार तपाईँहरूले सुन्नुभएको छ नि कुर्सी कथा कुरा बोल्नु हो त मेरो कुर्सी नै अध्यक्षबाट हटाउनु भयो। उहाँले अध्यक्ष अगाडिपट्टि बसिन्छ नि अध्यक्षता, दुईटा अध्यक्षको अगाडि हुन्थ्यो, उहाँ चाहिँ ले हटाउनु भयो। मैले बैठक सफल पारे बापत। अनि माधवजीले भन्ने गर्नुहुन्छ, अहिले पनि सायद भन्नु होला, म भए त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनुहोस् भन्थेँ भन्नुहुन्छ माधवजीले। म त लुत्रुक्क परेर कुरा भन्नुभयो त चाहिँ अब उहाँले जहाँ राखिदियो कुर्सी त्यहीँ गएर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने, म दुईटा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ, तपाईँले मलाई अरू 7 जना चाहिँ सचिवालयका सदस्यतिर धकेलिदिनु भयो, तपाईँलाई धन्यवाद भने मैले चाहिँ। कुरा बुझ्नुभयो त? मेरो यता मोर्चा बन्यो क्या, अब यो रियल विद्रोहीहरूको मोर्चा भयो क्या। यो पीडितको मोर्चा भने पनि हुन्छ, यसलाई विद्रोही मोर्चा भने पनि हुन्छ, यो जनताको मोर्चा भने पनि हुन्छ, यो विचारको मोर्चा, मार्क्सवादी मोर्चा भने पनि हुन्छ। त्यसकारण यो मैले दुःख दिएको हुनाले भन्ने कुरा उहाँले चाहिँ जसरी भन्ने गर्नुहुन्छ नि, कहिलेकाहीँ यो बुर्जुवा प्रवृत्तिको एउटा के हुँदो छ विशेषता भने कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी। कुरा बुझ्नुभयो त? उहाँले भन्नुहुन्छ नि म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, गर्नेलाई देख्न पनि सक्दिनँ भन्नुहुन्छ, गर्नेलाई मजाले संरक्षण गर्नुहुन्छ फेरि भित्रबाट चाहिँ। त्यस्तै हो यो कुरा पनि। उहाँ गणतन्त्रको आन्दोलन चल्दै गर्दा बैलगाडावाला कथा त हामी सबै नेपालीलाई थाहा भइसकेकै कुरा हो। तर जनताले जितिसकेपछि पार्टीको लिडरसिप, त्यति बेला माधव नेपालजी नेकपा एमालेको नेता हुनुहुन्थ्यो, उहाँको र म त्यति बेला माओवादी आन्दोलनको र अरू साथीहरू विभिन्न पार्टीको नेता हुनुहुन्थ्यो। हामी सबैको समझदारी र सहमतिबाट आन्दोलन सफल भएपछि केपी ओलीले नै म पनि स्वीकार्छु भनेर स्वीकार्नुभयो। हामीलाई लाग्यो साँच्चै स्वीकार्नुभयो होला, अब त यत्रो जनताले जितिसकेपछि त मान्नुभयो होला भनेको त उहाँले त मान्नुभएको रहेनछ। उहाँ त छिपेर क्यामोफ्ल्याज गरेर बसेर मौका पाएपछि डसौँला र यो सबै उल्ट्याउँला भनेर बस्नुभएको रहेछ। उहाँको यो नक्कली रूपलाई बुझ्नेमा चाहिँ हाम्रो त्रुटि चाहिँ केही न केही भयो भन्न चाहन्छु म। धन्यवाद।
ल पत्र
प्रश्न चाहिँ अब अलि धेरै धेरै भयो जस्तो लाग्छ है मलाई। मेरो नाम चाहिँ अब जनयुद्ध, शान्ति प्रक्रिया, संविधान सभाको क्रममा पटक पटक गल्ती गर्ने र गल्तीको आत्मालोचना गर्ने, फेरि गल्ती गर्नेको रूपमा पनि चिनिन्छ। म जनयुद्धको बेलामा कहीँ कारबाही पार्टीको नीतिभन्दा बाहिर भयो भने गल्ती भयो भनेर वक्तव्य निकालेरै आत्मालोचना गर्थेँ म। शान्ति प्रक्रियामा आएपछि पनि पहिलोचोटि मैले केही गल्ती गरेँ भनेर सार्वजनिक रूपमा तपाईँहरूको अगाडि नै भनेको छु। त्यसकारण तपाईँहरूले अहिले हेर्नुभयो भने त्यो 19 पृष्ठ लामो मैले जो प्रस्ताव पेश गरेको छु त्यहाँ पनि मैले आत्मालोचना गरेको छु। के भनेर गरेँ, मेरो गल्ती के भयो यो पटक त भने केपीजीसँग पार्टी एकताको बेलामा गरेका सहमति, चाहे आलो पालो अध्यक्षको कुरा होस्, चाहे आलो पालो प्रधानमन्त्रीको कुरा होस्, चाहे तपाईँको अन्य चाहिँ लिडरसिपसँग सम्बन्धित व्यवस्था होस्, सजिलै छोड्दै हिँड्नु मेरो गल्ती भयो। मैले सुरुदेखि भएको सहमति अनुसारै चल्नुपर्छ भनेर उहाँको जिद्दीको अगाडि पार्टीको लागि छोडिदिन्छु नभनेको भए सायद यो स्थिति हुँदैन थियो कि। मैले उहाँले कहिले मिठोसँग भन्ने मैले भने नि, उहाँले मिठोसँग भन्नुहुन्छ कहिलेकाहीँ। मलाई भन्नुभयो हेर्नुहोस् कमरेड, जे भए पनि मैले 3टा भोटा तपाईँभन्दा बढी फटाएको छु, म 3 वर्ष जेठो छु भनेपछि म फुरुङ्ग परेर ल भइहाल्यो त 3 वर्ष जेठोलाई 1 नम्बर मानिदिन्छु भनेर 1 नम्बर मानिदिएँ मैले। अर्को पटक कमरेड पालो पालो अध्यक्षता छोडौँ, अब हामी सँगै छँदैछौँ, दुइटै एक भइहाल्यो, संयुक्त गरौँ भनेर मलाई फड्के किनाराको साथी राख्दा नि म मानिहाल्ने, छोडिदिइहाल्ने। अनि कमरेड अब तपाईँ कार्यकारी अध्यक्ष हुनुहोस् भनेर उहाँले कार्यकारी अध्यक्षमा सहमति गरेपछि त्यसो भए तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस् भनेर मैले छोडिदिइहाल्ने। त्यहाँदेखि यो छोडिदिइहाल्ने गल्ती मैले गरेँ यो बिचमा, जुन कारणले केपीमा झन् पछि झन् अहङ्कार, झन् पछि झन् दम्भ, झन् पछि झन् निरङ्कुश हुने स्थिति बन्यो, त्यही मेरो कमजोरी हो। साँच्चै भनेको त्यो दस्तावेजमा लेखेको पनि छु मैले। त्यसकारण कमजोरीको कुरा त्यही हो। अर्को के भन्नुभएको थियो रे?
अब कमरेड
त्यो माधव नेपाल र पुष्पकमल दाहाल बीचको सम्बन्ध चाहिँ 2040 यताको उतार चढावपूर्ण छ।
हजुर, अब हेर्नुहोस्, यो आन्दोलन भनेको यो गडगडाउँदो खोला नदी जस्तो हो क्या। यो कहिले जुट्छ, कहिले फुट्छ, कहिले यता ठोक्किन्छ, कहिले उता ठोक्किन्छ, हुँदै अगाडि बढ्ने चिज हो। कम्युनिस्ट आन्दोलन भनेको झन् त्यस्तै आन्दोलन हो। माधवजी र मेरो पञ्चायत विरोधी आन्दोलन 40को दशकदेखि हामी पञ्चायत विरोधी आन्दोलनमा सहकार्य गर्नेबाट सुरु भएको हो। धेरै बैठकहरू कहिले हामीले आयोजना गर्ने, कहिले उहाँले आयोजना गर्ने गरेर पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने बेलादेखि नै हामी एकअर्काप्रति निकट हुँदै गएको स्थिति हो। त्यसपछि जनयुद्धको बेलामा 2-3 वर्षपछिदेखि उहाँ र म लगातार भूमिगत रूपमा भेट्ने, छलफल गर्ने र यो युद्धलाई शान्तिमा कसरी बदल्न सकिन्छ भन्ने बारेमा र यो आन्दोलनलाई गणतन्त्रसम्म कसरी लान सकिन्छ भन्ने बारेमा लगातार उहाँ र मेरो बिचमा यति धेरै बैठक भए। तपाईँहरूलाई अनौठो लाग्छ अहिले भन्दाखेरि, भूमिगत जनयुद्ध मेरो टाउको मूल्य तोकिँदा पनि उहाँ र म बकाइदा भेटेर लामो लामो छलफल गर्थ्यौँ। उहाँसँग उहाँले वामदेव गौतम र युवराज गेवाली दुईजनालाई रोल्पा पठाउनु भयो। रोल्पामा बसेर पहिलो सम्झौता हामीहरू दुईटा पार्टीको बिचमा भयो। केपी ओलीले त्यो सम्झौता गरे बापत वामदेवलाई कारवाही गर्ने कुरा गर्नुभएछ। माधवजीले मैले पठाएको के को कारवाही गर्ने भनेपछि मात्रै त्यो विवाद त्यहाँ साम्य भएछ। हाम्रो यो खालको सम्बन्ध पनि हो। अनि 12 बुँदे समझदारी बनाउने बेलामा, शान्ति सम्झौता गर्ने बेलामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्ने बेलामा हामी ऐतिहासिक राजनैतिक मोडमा हामी एकै ठाउँमा छौँ। तर दुईटा अलग अलग पार्टी हुँदा, एउटा युद्धमा एउटा शान्तिमा, एउटा जनयुद्धमा एउटा जनआन्दोलनमा हुँदा स्वभावैले प्रतिस्पर्धा र कहिलेकाहीँ कटुता हाम्रो बिचमा भएन भन्ने कुरा होइन। तर त्यो कटुता रणनैतिक खालको थिएन, कार्यनैतिक खालको थियो, खास खास विषयमा हुन्थ्यो। तपाईँलाई म यो भन्छु, मसँग झन्डै झन्डै तपाईँको 50 वर्षदेखि सहकार्य गरेका बादलजीको हिजो हालत देख्नु भएन, यस्तो पनि त हुन्छ। हस्,
अब हामी अन्तिममा गयौँ। वरिष्ठ नेता कमरेड झलनाथ खनालले उहाँले गर्नुभएको प्रश्नको उत्तर दिनुहुन्छ।
अब उहाँले मलाई नै सोध्नुभयो फेरि एमाले फुटाउन प्रचण्डले गरेको भन्ने, यो अलिक गम्भीर खालको छ। मैले चाहिँ के हो भने फुटाइएको भने जस्तो 9 महाधिवेशनपछि जसरी एमाले भित्र माधवजीको पक्ष र केपीजीको पक्ष भनेर बनेको रहेछ, एकता भएपछि मेरो जोड ती दुई पक्षको बिचमा संयोजन कसरी गर्ने होला? केपीजी चाहने माधवजीको पक्ष कुनै जिल्लामा नि नआओस्, केन्द्रमा नि कमभन्दा कम आओस्, प्रदेशमा नरहोस्, जनसङ्गठनको नेतृत्वमा नरहोस् भन्ने चाहने म चाहिँ माधवजीको पनि उत्तिकै छ त तागत, त्यसो भएको हुनाले माधवजीको पनि उत्तिकै चाहिन्छ भनेर जोड्न बल गर्ने मान्छे हुँ म। केपीजीलाई मन नपरेको त्यही हो, त्यस कारण एमाले फुटाउने केपीजी हो, म होइन।
पत्रकार साथीहरू, आजको पत्रकार सम्मेलन यहीँ समापन भएको छ। तपाईँहरू सबैलाई धन्यवाद।